बाह्र हातको मुख चटनी।
ओहो।
यस्तै हुन्छ हजुर, ठ्याक्कै नेपाल जस्तो छ, बाहिर बोक्रो भित्र खोक्रो। अहिले त राडै बसी फाँडै खाने भने जस्तो भएको छ, त्यसले बल गरेको हुन्छ। डकर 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 अघि हुन सफल भएको छ।
हेलो एभ्रिवान, नमस्ते, welcome or welcome back to my YouTube channel. It's me Raksha. मसँग मेरो भाइ छ रञ्जन, अनि ऊ छ मेरो भाइ नै भन्न लागेको, मेरो भदै नाम भन्।
नमस्कार राणा, नमस्कार हजुर। देखियो कि देखियो छैन? जियो सानो तात्ने वाला छ है यहाँ।
आज हामीले चाहिँ आफ्टर लङ टाइम मुकबाङ भिडियो लिएर आएको छौँ। माखा आएको धेरै पछि, एकदम धेरै पछि मुकबाङ भिडियो लिएर आएको छौँ। हाम्रो फेरि जहिलेको यही हुन्छ है, हाम्रो मुकबाङ भिडियोमा चाहिँ यहाँ मोमो भयो, यो छ अन्डा, अनि यहाँ छ करेन्ट नुडल्स।
सजिलै यही छ।
सजिलो यही छ।
मिठो पनि यही छ।
अनि हामीसँग यहाँ स्प्राइट पनि छ है, ए अचार पनि छ है गाइज, भन्नै बिर्सेछु, देखिएन क्या त्यता त। हो, यहाँ थिम राख्यो भने देखिन्छ हो कि के हो? हाम्रो फेरि यस्तो हो कि अलि भाँडा ठुलो छैन, अब यत्तिकै सानो छ, अनि त्यही भएर एकै ठाउँमा गुजुक्क भएछ।
अरे जल्दी कर, कम से कम पल्लो निकाल्न।
फिजाएर राख्न पाए धेरै देखिन्थ्यो, तर भाँडा सानो भएको भएर एकदम माथि माथिसम्म छ फेरि। ओ, कस्तो यो गाजले गर्दा झ्याउ हुन्छ।
आऊ।
गाइस, पोखरामा फेरि गर्मी, ए सरी, गर्मी यस्तो छ, गर्मी यस्तो छ, लगभग बुटोलतिर जस्तै हुन लागिसकेछ।
अब के गर्ने साथीहरू त?
ए।
के?
म त हान्न लागिरहेको।
चेस गरेर अनि खाऊ।
अघि त्यो सम्झेँ नि त मैले।
ल गाइस, हामीले चाहिँ अब स्टार्ट गर्छौँ, ल चेस गरौँ।
चेस। ल, नाइस सर्ट लिइसक्यो है त एक।
ल गाइस, कता राख्ने, यहीँ राख्ने।
मोमो कस्तो छ होला? मोमो त हेर्नु।
मोमो अब यस्तै छ गाइस हाम्रो, होइन?
फट्याङ फुटुङ।
यस्तै चल्छ। ल, ल, यो पनि मोमो पनि एक लट चेस हानिदिउँ न त, कस्तो हुन्छ?
चेस हान्ने अनि यस्तो के, यस्तो थम्बनेलको लागि यस्तो गरिदिउँ न, एउटाले मोमो, एउटाले अन्डा, एउटाले रामेन।
म रामेन हान्छु यार।
ल।
क्वाममा रामेन हान्छु।
कसलाई?
जस बवाल छ है गाइस, बवाल छ।
मिठो छ। केही खान्न।
नाइस छ, नाइस।
पुग, पुग।
बुलडक के त्यत्रो 250 रे के?
चटनी।
मैले त अहिलेसम्म खाएको छैन। अलि बिचमा राख्नु पऱ्यो कि अचारलाई, यस्तो गरेर हो कि के हो, कसरी हो?
अँ, अलि नुनमा लागि यो यस्तो हो।
के रामेनमा?
रामेनमा त लगाएको छ अर्को
मोमोमा? होला, होला।
रामेनमा चाहिँ अलि चर्को नै भएछ।
तातो छैन र मोमो?
त्यही भएर नि हो क्या यसको अलि स्वाद भएको।
मोमोमा अलि नुन नलागे रहेछ।
तपाईँहरूले पनि घर बसेर यस्तै गरेर खानु होला, मरिरहने जिन्दगीमा अम्स त हान्नै पर्ने हुन्छ गाइस।
अचारमा हाल्ने हेर थोरै नुन।
पर्दैन।
अचारमा पनि खासै रहन्छ कि फेरि। यो मोमोमा फेरि उक्किएर
अहिले लास्टमा हातले छोडेर खानुपर्छ।
कति दामी।
र हेर्नु गाइस, मोमो यसरी दल्ने, कहिले पनि कप्टेर नपार्ने, परिहाल्यो भने त्यसलाई सोरेर खाने, यसरी समात्ने, यसरी बेर्ने यहाँ। अनि यो चटनी लगाइयो, अनि यसरी बाह्र हातको मुख चटनी, यसरी बाह्र हातको मुख चटनी। सुपरै भयो है गाइस। यसरी खानु, अनि निल्दा चाहिँ यसले सट्ट पखाल्ने यहाँदेखि। बवाल भएको छ।
रामेन के हो मिठो त।
टोइलेट बस्दैन, मजा आउँछ।
यसको आन्द्रा भुँडी केही छैन कि, त्यही बाहिरको छाला मात्र।
यहाँ हालेर यसरी।
सबै किमालाई देखाउँछ हौ।
ओके, त्यो बनाउँदा नै त्यस्तै थियो, ल्याउँदा नै। मोमो र रामेन बेरेर खाएको मिठो भएछ।
यो हो।
अझ त्यो सलाद साग ल्याएर होइन, ऱ्यापिङ गरेर खान पाएको भए त।
यो बेर्ने सिकाउनु पऱ्यो कि राम्रो सिकायो।
ल, अब त्यहाँ डस्टबिनमा राखेको छ मैले ल टिस्यु। डस्टबिन देखाउनै पर्छ भन्ने छैन के अरे, अब डस्टबिन पनि। ल गाइस, फेरि मैले अर्को लट अन्डा हानिसकेँ है।
गेम खेल्न पाएको भए झन् मजा हुन्थ्यो नि। तर हाम्रो गेम खेल्ने जस्तो ठाउँै छैन र।
नाम्चुको छतमाथिको लामो खसक। के हो अब यति पोको पारेर जाने हुँदैन।
हेरे नि भयो। यो त भँदै भएन नि, यो नभएदेखि त भयो नि, नाइस छ नि त।
मोमो थोरै नुन कम भयो, नत्र चाहिँ सबै मिठो छ।
तर गाइस लभली भएको छ है खाँदा चाहिँ। अब तपाईँहरूले पनि टेस्ट गर्नु यस्तै गराएर। नजाने भन्नुहोस्, हामीले सिकाइदिन्छौँ कसरी खाने।
अरू त होइन, खाने चाहिँ होइन।
ल गाइस,
मुख भनेको चाहिँ 12 बित्ताको हुनुपर्छ।
घाँटी पनि पखालिसकेको अवस्था छ है।
यसैसँग खाए मात्रै रहेछ अब त।
ल। मान्छे। ल।
अहिले रोक्नु।
योसँग चरेर दामी भएछ।
त्यो झरेर होइन, नगरे त बवाले हुन्थ्यो।
अचार त यहाँ माथिको ठाउँ दामी है।
अँ।
मोमो पनि पाउँछ कि त्यहाँ यस्तै।
खाना चाहिँ पर्छ है गाइज। अब यति मोमो खाएपछि भोलि कि वार हुन्छ कि बार हुन्छ। यति मोमो खाएपछि भोलि कि वार हुन्छ कि बार हुन्छ।
बात तो सही है।
खाना चाहिँ पर्यो के।
हामीलाई झन् यहाँ पानी पनि आएको छैन। ओहो।
ल, हेर्नु गाइस,
एकैचोटि बिग बाइट हान्दैन। कसले त्यो पनि, त्यो त कम भयो।
हेर्नु गाइस।
मेरो बिग बाइट हेरे यत्रो सकिन्छ कि ए खस्यो।
गाइस सिक्नुहोस् है, सिक्नुहोस् के, सिक्नुहोस् के। तपाईँहरूलाई पनि कतिपय यहाँ कुपोषण लाए जस्ताले पनि हेर्नु भएको छ होला, कति फुकेकाले पनि हेर्नु भएको, फुक्ने कसरी छ होला हेर्नुहोस्, कसरी खान पर्छ, बल्ल फुकिन्छ त्यसै गरेर हुन्न, खाएर मात्र हुन्न,
हुसुरेर हुन्न होइन।
अझ यसमा
एकछिन सासै
टोइलेट बस्दा चाहिँ गाह्रो हुने भयो।
साग भएको भए दामी हुन्थ्यो अझ। सलाद साग हातले खानुपर्छ क्या यसरी यसरी। म त हातले खाएँ गाइस।
खाऊ खाऊ।
भोकको बेला मोमो र रामेन अन्डा।
ग्यास्ट्रिकको भारी।
रामेन कम भयो क्या अलि होइन?
ठिकै ठिकै हो, धेरै नै खानु हुन्न है।
ठिक छ, एकदम ठिक, लिमिटमा भएको छ। कम हो गयो अन्त।
हजुर।
ल ल।
आज मलाई मेरो बाबुको कस्तो माया लागेर आयो मलाई।
भिडियोमा हेर्ने के भएर रहेछ।
यस्तै हुन्छ हजुर, ठ्याक्कै नेपाल जस्तो छ, बाहिर बोक्रो भित्र खोक्रो, यस्तै हुन्छ।
बाहिर बोक्रो भित्र खोक्रो। तर अलि नुन नलाग्यो ल।
खाऊ।
ल है, लास्टको बाइट पनि मेरै भयो।
छोरी पाउँछ भन्छन् कि लास्टकोले। छोरी पाउनलाई पनि छोरी चाहियो कि हजुर। हामी त अहिले त राडै बसी फाँडै खाने भने जस्तो भएको छौँ। हाम्रो लाइभ कसैले हेर्दै हुनुहुन्छ भने अलिअलि बल गरे हुन्छ। के अरे हजुर, हामी त अहिले त राडै बसी फाँडै खाने भने जस्तो भएको छौँ। हाम्रो लाइभ कसैले हेर्दै हुनुहुन्छ भने अलिअलि बल गरे हुन्छ।
अच्छा।
खाली छौँ। त्यति भन्दै मैले लास्ट घाँटी पखालेँ।
लास्टै हो जान्छ। पसिना लास्टै।
खुब लगाए यति बेला पनि हामीले खाइसकेको छौँ क्या फेरि अब।
अब लास्टमा गर्ने।
तर बाबा ल।
स्प्राइट खाने हो?
भयो।
हेलो।
म त घाँटी पखालेको, अब घाँटी पखालेको, अब खाने ल्याउनु आउँछ फेरि। र यति बेला भने मेरो पेटले अहिले रामेनलाई जितेर अन्डाको डकर छापिसकेको छ। रामेनले पछि पार्ने डकर अघि हुन सफल हुनुभएको छ अन्डाको। अहिले पछाडि वासरुममा चाहिँ कुनले अघि पार्नुहुन्छ त्यो चाहिँ फेरि अपडेट गर्दै गरौँला तपाईँलाई। एकदम दौडधुपको जिन्दगीमा भित्र पनि दौडधुप भइरहन्, कम्पिटिसन चलिरहेछ। अब पठाउने काम मैले पठाइदिइसकेँ।
खाके ओइ थोरै।
खाएको मैले त पखालेको खै
यति यति
यति छ त
त्यति खाम, त्यति खाम भन्ने नभन।
खाऊ खाऊ।
लन्नु।
भयो खा।
लन्नु लास्ट टाइम पनि।
लास्ट त मै कि।
अब आजको लागि यो भिडियो भयो। आज रक्षा फुपूको स्पोन्सरमा यो भयो। अब अर्को चाहिँ खतरा ठुलो मुकबाङ हुनेवाला छ हाम्रो। तर त्यो कहिले आउँछ होला मुकबाङ हाम्रो? अब बजेट जहिले हुन्छ त्यहिले बजेट अब भोलितिरबाट कम्ती अनि भोलितिरबाट बजेट कमाउने हाम्रो उद्देश्य के भन्छ लक्षण छ। त्यो लक्षण हुन्छ हुन्न त्यहाँ। ल यति बेला चाहिँ हामीले खाइसकेको छ गाइस।
इन गर्न त अहिले।
इन गर्ने।